सहकारी पीडितलाई न्याय दिलाउने अन्तिम तयारीमा बालेन। 25 करोडको बिउ पुँजीबाट 40 अर्बको समस्या सुल्झाउने दीर्घकालीन रणनीति। करदाताको पैसा दुरुपयोग कि सुशासनको सुरुवात? सरकारले अघि सार्यो चक्रिय कोषको साहसिक अवधारणा। लामो समयदेखि नेपाली अर्थतन्त्र र समाजको एउटा निकै ठूलो क्यान्सरका रूपमा रहेको सहकारी सङ्कटलाई समाधान गर्न वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले एउटा अत्यन्तै साहसिक र दीर्घकालीन योजना अघि सारेको छ। वर्षौंदेखि आफ्नो जीवनभरको कमाई सहकारीमा डुबेर सडक आन्दोलन गर्न बाध्य लाखौं सर्वसाधारणको आँसु पुस्न सरकारले एउटा स्पष्ट र कानुनी बाटो तय गरेको छ। सरकार गठन लगत्तै आफ्नो पहिलो 100 दिनको कार्ययोजनामै सहकारी पीडितहरूको बचत फिर्ता गर्ने उद्घोष गरेको यस सरकारले त्यसलाई केवल नारामा मात्रै सीमित नराखी कार्यान्वयनको चरणमा नै लिएको छ। यसकै पहिलो कदम स्वरूप सरकारले हालै 25 करोड रुपियाँ निकासा गरेर एउटा नयाँ आशाको सञ्चार गराएको छ। तर यो रकम सिधै बाँड्नका लागि नभई एउटा व्यवस्थित चक्रिय कोष स्थापना गर्नका लागि बिउ पुँजीका रूपमा प्रयोग गरिने सरकारको स्पष्ट दीर्घकालीन दृष्टिकोण छ। सरकारको यो कदमलाई लिएर एकातिर पीडितहरूमा ठूलो उत्साह छाएको छ भने अर्कोतर्फ आम जनमानसमा केही गम्भीर र अस्वाभाविक प्रश्नहरू पनि उब्जिएका छन्। टाठाबाठा सञ्चालक र ऋणीहरूले अरबौं रुपियाँ अपचलन गरेर फरार हुने अनि त्यसको भुक्तानी आम करदातालाई तिरेको राजस्वबाट सरकारले किन तिर्ने भन्ने प्रश्न आफैमा जायज छ। सुशासन, वित्तीय अनुशासन र जवाबदेहितालाई आफ्नो मूल मन्त्र बनाएर उदाएको वर्तमान सरकारले ढुकुटीको दुरुपयोग गर्न लागेको हो कि भन्ने आशंका कतिपयले गरिरहेकै छन्। तर सरकारको यस योजनाको गहिराईमा पुगेर हेर्ने हो भने यो ढुकुटीको दुरुपयोग नभई राज्यले आफ्नो नागरिकप्रतिको दायित्व बोध गर्दै समस्याको जरो उखेल्न चाहेको एउटा रणनीतिक कदम हो भन्ने स्पष्ट हुन्छ। सरकारले करदाताको पैसाले ठगहरूको ऋण तिरिदिने नभई कानुनी रूपमा ठगहरूको सम्पत्ति रोक्का गरी लिलाम बिक्री गरेर राज्यको कोषमा रकम फिर्ता ल्याउने ब्याकअप योजना सहित यो कदम चालिएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पछिल्लो तथ्याङ्क अनुसार समस्याको आकार निकै विकराल छ। कुल 22वटा समस्याग्रस्त घोषित सहकारी संस्थाहरूका 6,02,760 जना सर्वसाधारण बचतकर्ताहरूले आफ्नो 39 अर्ब 93 करोड रुपियाँ बचत फिर्ताको माग दावी गरेका छन्। यति ठूलो दायित्वलाई एकाएक राफसाफ गर्नु कुनै पनि सरकारका लागि फलामको चिउरा चपाउनु सरह हो। तर सरकारले यसलाई एउटा चुनौतीका रूपमा मात्रै नहेरी सिस्टम सुधार्ने अवसरका रूपमा पनि लिएको छ। हालसम्म समितिले 3वटा सहकारीको ऋण असुली र बचत फिर्ताको हिसाब राफसाफ गरिसकेको छ भने बाँकी 19वटा समस्याग्रस्त सहकारीको समस्या सल्टाउन तीव्र रूपमा काम भइरहेको छ। यस सकारात्मक पहलको नतिजा स्वरूप गत वैशाख महिनामा मात्रै समितिको कार्यालयले 13वटा समस्याग्रस्त सहकारीका 77 जना ऋणीहरूबाट 3 करोड 40 लाख रुपियाँ असुली गर्न सफल भएको छ। यसमध्ये 29,09,000 रुपियाँ बचत मिलान गरिएको छ भने बाँकी 2 करोड 17 लाख 37 हजार रुपियाँ नवस्थापित चक्रिय कोषमा दाखिला गरिएको छ। सरकारले पहिलो चरणमा साना र अति विपन्न बचतकर्ताहरूलाई प्राथमिकतामा राखेर काम अघि बढाएको छ। 12वटा सहकारीका माग दाबीकर्ताहरूको विवरण र बैंक खाता रुजु गर्ने कार्य भइरहेको छ। रुजु भइसकेका 3वटा सहकारीहरू कान्तिपुर सेभिङ एन्ड कोअपरेटिभ लिमिटेडका 200 जना, पशुपति सेभिङ एन्ड क्रेडिट कोअपरेटिभका 8 जना र शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडका 100 जनाको खातामा भने सरकारले सिधै बचत रकम फिर्ता गरिसकेको छ। यस सरकारको एक्सन ओरिएन्टेड शैलीलाई प्रमाणित गर्छ। सहकारी ऐन 2074 पहिलो संशोधन अध्यादेश 2083 जारी गर्दै सरकारले बचत फिर्ताका लागि छुट्टै चक्रिय कोषको कानुनी व्यवस्थापन गरेको छ। यसले वर्तमान सरकारको कानुनी र संरचनात्मक रूपमा सुधारप्रतिको प्रतिबद्धतालाई देखाउँछ। कार्यविधिको दफा 3 को उपदफा 2 को 1 बमोजिम कोषमा नेपाल सरकारबाट प्राप्त रकम जस्तै अहिलेको 25 करोड मात्रै रहने छैन। यसमा सम्बन्धित संस्थाको सम्पत्ति, बचत, कर्जा वा सेयर रकम अपचलन तथा हिनामिनामा संलग्न सञ्चालक, लेखा समिति, व्यवस्थापक, ऋण उपसमिति र त्यस्तो कार्य गर्ने अख्तियार प्राप्त व्यक्तिहरूको जायज यथा लिलाम बिक्रीबाट प्राप्त रकम समेत जम्मा हुनेछ। यसको अर्थ सरकारले दिएको 25 करोड रुपियाँ एउटा स्टार्टअप फन्ड मात्रै हो। मुख्य रूपमा ठगहरूकै सम्पत्ति बेचेर यो कोषलाई भरिनेछ र पीडितहरूलाई न्याय दिइनेछ। मन्त्रालयका अधिकारीहरूका अनुसार आवश्यकता पर्दा उचित स्रोतको व्यवस्थापन सहित थप बजेटको व्यवस्था गर्न पनि सरकार तयार छ। तर पहिलो प्राथमिकता भनेको सञ्चालकहरूकै सम्पत्तिबाट हिसाब मिलान गर्नु हो। यद्यपि यो महत्त्वाकांक्षी र संरचनात्मक र सकारात्मक योजनामा सरकार सामु निकै गम्भीर र जटिल चुनौतीहरू पनि छन्, जसलाई नजरअन्दाज गर्न मिल्दैन। यो प्रकरणको समाधान निकाल्न केही चुनौतीहरूको सामना जरुर गर्नुपर्ने देखिन्छ। 1. स्रोत र दायित्व बीचको विशाल खाडल। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले औँल्याए झैँ करिब 40 अर्ब रुपियाँको दायित्व भएको ठाउँमा 25 करोड रुपियाँले मात्रै सबैलाई राहत दिन सम्भव छैन। सरकारले 25 करोड बाँडिसकेपछि बाँकी लाखौं पीडितहरूलाई कहाँबाट र कसरी पैसा ल्याएर दिने भन्ने प्रश्न निकै पेचिलो छ। यो खाडल पूर्णका लागि सरकारले अत्यन्तै छिटो र प्रभावकारी ढङ्गले फरार सञ्चालकहरूको सम्पत्ति ट्र्याक गर्ने, विदेशमा लुकाइएको कालो धन स्वदेश फिर्ता ल्याउने र उनीहरूका बेइमानी सम्पत्तिहरू जफत गर्ने प्रक्रिया अघि बढाउनु पर्ने हुन्छ, जुन नेपालको वर्तमान कानुनी र प्रशासनिक सुस्ततामा निकै चुनौतीपूर्ण छ। 2. कानुनी छिद्र र सञ्चालकहरूको चलाखी। अर्का पूर्वाध्यक्ष काशीराज दाहालले पनि सरकारले सिधै ढुकुटीबाट पैसा दिएर मात्रै समस्या समाधान नहुने यथार्थलाई स्वीकारेका छन्। सहकारीका सञ्चालकहरूले आफ्नो नाममा सम्पत्ति नराखी आफन्त, नातागोता वा अन्य बेइमानी कम्पनीहरूको नाममा लगानी गरेका छन्। यस्तो अवस्थामा राज्य संयन्त्रले ती सम्पत्तिहरू कानुनी रूपमा प्रमाणित गरेर जफत गर्ने निकै लामो र झन्झटिलो अदालती प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। यो बीचमा साना र मध्यम स्तरका बचतकर्ताहरूको धैर्यता टुट्न सक्छ, जसले सरकार विरुद्धको जनआक्रोश बढाउन सक्ने जोखिम रहन्छ। 3. करदातालाई बुझाउनु र आश्वस्त पार्नु। आम नागरिकले तिरेको भ्याट र आयकरबाट उठिरहेको पैसा केही भ्रष्ट सञ्चालकहरूले लुटेको संस्थाका सदस्यहरूलाई किन दिने भन्ने नैतिक प्रश्न सरकार सामु छ। यदि सरकारले यो रकम हामीले ठगहरूसँग असुल गरेरै छाड्नेछौँ र यो एउटा अस्थायी सापट्टि मात्रै हो भन्ने कुरालाई व्यवहारमै प्रमाणित गर्न सकेन भने भविष्यमा अन्य वित्तीय संस्थाहरू पनि डुब्दा सरकारले नै जिम्मा लिनुपर्ने गलत नजिर स्थापित हुन सक्छ। यसले समग्र वित्तीय प्रणालीमै अनुशासनहीनता ल्याउन सक्ने डरलाग्दो चुनौती सरकार सामु खडा भएको छ। 4. प्रशासनिक चुस्तता र राजनीतिक इच्छा शक्तिको निरन्तरता। वर्तमान बालेन सरकारले देखाएको यो सुरुवाती उत्साह र अठोटलाई कर्मचारी तन्त्रको ढिलासुस्ती र पुरानो कार्यशैलीले ब्रेक लगाउन सक्छ। 6 लाख मानिसको फाइल रुजु गर्ने, हजारौं ऋणीहरूको सम्पत्ति खोज्ने र लिलाम गर्ने काम एउटा सानो समितिको भरमा मात्रै सम्भव छैन। यसका लागि नेपाल प्रहरीको सीआईबी, मालपोत कार्यालय, राष्ट्र बैंक र अदालतबीच अभूतपूर्व समन्वय आवश्यक पर्छ। वर्तमान सरकारले सहकारी पीडितहरूको पक्षमा चालेको यो कदम आफैमा एउटा ऐतिहासिक, साहसिक र सकारात्मक सुरुवात हो। सरकारले समस्यालाई पन्छ्याएर होइन, यसको अग्रभागमा उभिएर नेतृत्व लिने आँट गरेको छ। चक्रिय कोषको अवधारणा आफैमा एउटा वैज्ञानिक र दीर्घकालीन सोच पनि हो, तर सरकारको यो मास्टर स्ट्रोक त्यति बेला मात्रै पूर्ण रूपमा सफल हुनेछ जति बेला उसले माथि उल्लेखित चुनौतीहरूलाई चिर्दै आम करदाताको पैसा सुरक्षित राख्दै ठगहरूलाई कानुनको कटघरामा उभ्याएर उनीहरूकै सम्पत्तिबाट 6 लाख सर्वसाधारणको एक एक पैसा फिर्ता गराउन सक्नेछ। यो बाटो पक्कै पनि सजिलो त छैन, तर सुशासन र समृद्धिको लक्ष्य बोकेको सरकारका लागि यो एउटा यस्तो अग्नि परीक्षा हो जसमा खरो उत्रिनुको अर्को कुनै विकल्प छैन।